नाममात्रको बढाइसहित आजको नेप्सेको क्लोजिङ। तपाईँलाई नमस्कार अनि स्वागत छ डेली नेप्से एनालिसिसमा। आज 10 जुन 2026। माफ पाऊँ, आज भिडियो ल्याउन ढिलो भयो बाहिर भएकोले गर्दा, तैपनि हामी क्विक काम लाग्ने कुराहरूको चर्चा गरौँ। त्यो चर्चा गर्नुभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब त्यसो भन्दै हामी छौँ ठ्याक्कै नेप्सेको वेबसाइटमा। हेर्नु त, 2.57 अङ्कले बढ्यो, 0.09%। हिजोको के थियो? यहाँ तपाईँलाई डेट वाइज इन्डिसेसमा लान्छु। हिजोको 1.54ले घटेको थियो। ल हेर्नु है, यो भनेको बराबरै जस्तो मान्नुहोस्। तर एउटा कुरा के छ भने हिजो 4.9 बिलियन कारोबार भएकोमा आज 3.7 बिलियन भयो। र यसरी हेर्दा चाहिँ हिजोभन्दा आज बढी भएको भए हुन्थ्यो नि जस्तो लाग्छ। तर हिजो पनि बढेको बेलामा चाहिँ धेरै कारोबार भएको मैले तपाईँलाई देखाएको थिएँ। तर आजको बजार चाहिँ त्यस्तो भएन। किन भएन भन्दाखेरि बिहान घटेरै मार्केट सुरु भयो, त्यसपछि एकपल्ट राम्रै एउटा गेन लिएको थियो, अलिकति घट्ने बढ्ने क्रममा लगभग त्योको छेउ मात्रै पुग्यो, त्यसपछि अलिकति घट्दै भनौँ न एउटा दिनभरि नै एक खालको एउटै लाइनमा हिँडिरह्यो। त्यसले गर्दा त्यो भोल्युमको पनि अहिले हामी प्रभाव त हेरौँला, तर त्यस्तो प्रभाव परेन। झन्डै बराबरै छन् घट्ने र बढ्ने। 128वटा कम्पनीका लगानीकर्ताले कमाएछन्, 134वटाकाले गुमाउँदा 10वटा अनचेन्ज रहेछन्। र आज 5%भन्दा माथि चाहिँ अलिकति दुई चारवटा होलान्। अब केएचपिएल, एसओपिएल, एपिएचएल यिनीहरू सबै नयाँ भए, त्यसले गर्दा यिनीहरूको चाहिँ सर्किट लेभलमा कारोबार भयो, भोल्युम कम भएर। अब यो स्याप डिबिएल यो चाहिँ दुई दिन यता चम्किएको छ, किन हो थाहा छैन। यो पहिले पनि यस्तै चम्किँदै थेचारिँदै गर्ने स्टक हो। बुङ्गल पनि आज राम्रो भएछ, केबिएसएच पनि राम्रो भएछ, महाबेल, एसकेएचएल अलिकति पुरानै भए पनि अलिकति तल गएको, फेरि 5%भन्दा माथिमा आएछ। सिटीले पनि 4%भन्दा माथिको गेन गरेछ। ल अरू हामी नहेरौँ, त्यत्रो छँदैछन् धेरै किताब। अब 5%भन्दा माथि लस लुज गर्ने पनि दुईवटा रहेछन् है, युएलबिएसएल र युएलएचसी। यो त अब डिभेन्चर भएकोले गर्दा हामीले कुरा गरेनौँ। टप टर्नओभरमा एकेजेसिएल त के हो के हो है, यो त पोहोरको वर्षमा सबभन्दा राम्रो गर्ने, अझै पनि घट्न सकेको छैन, अलिकति घट्छ, त्यो चलि नै रहेको छ। 28 करोडको कारोबार। स्याप डिबिएल यो भनिहालियो, अब यो बढेको पनि छ, हिजो पनि त्यस्तै थियो। सिटी पनि नर्मल नर्मल। सो उहेवा पनि मैले हिजो हेरेको जस्तो लाग्छ होइन, यी उहेवा पनि राम्रै बढ्दै थियो, अझै पनि माथि जाला जस्तो पो गरेछ त, 14 करोड। सिएफसिएल पनि केही दिन यता बढेकै छ। अब भोल्युममा एकेजेसिएल आएछ, स्याप डिबिएल दुईतिर देखियो, सिटी पनि देखियो। यो चाहिँ हो, यो त प्रमोटर सेयर रहेछ नि त, यो प्रमोटर सेयरको अहिले कुरा गरिएन। सिटी पनि कारोबार हुँदैछ, अलिक तल आउँदै माथि आउँदै। टप ट्रान्जेक्सनमा एसओएचएल नयाँ, पिसिआइएल पनि नयाँ, केएचपिएल त नयाँ हुने नै भइगयो। ए निकै भोल्युम आएछ नि त आज। टप ट्रान्जेक्सनमै आउनु भनेको चाहिँ अब यसको चाहिँ अलिकति बढोत्तरी नहुन पनि सक्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने रहेछ है। सिटी, स्याप डिबिएल तिनै छन्। 50,000 पनि ट्रान्जेक्सन पुगेन भने चाहिँ आज त कम ट्रान्जेक्सन भयो भन्ने कुरा बुझिहाल्यो यसै पनि। तर पनि 4 अर्ब माथिको कारोबार। अब यो भनौँ न यो 4 अर्ब 5, 3देखि 5 अर्ब एकपल्ट हेऱ्यो भने यो चाहिँ केही दिन यता लामै समय भइसक्यो। हेर्नु त, ल हेर्नु त, यहाँ एकपल्ट चाहिँ 2 अर्ब अथवा झन्डै 3 अर्बको थियो, यही त्यही 2.5देखि 5 पोइन्ट कति 5.5 पनि भएको छैन, 5सम्मको यही रेन्जमा कुदेको पनि निकै भइसक्यो क्या। नेप्से त्यसरी जोडै गर्न सकेको छैन, त्यही भएर पनि अलिकति बजार बढ्ने जस्तो नदेखियो, किनभने त्यो छैन क्या, अब टर्नओभरै त्यसरी बढेर आएको छैन, मार्केटमा पार्टिसिपेसन कम हुन चाहिँ अब नेपालको बजारमा 4 अर्बको पार्टिसिपेसन भनेको नराम्रो भन्न त मिल्दैन है, तर पनि त्यति राम्रो चाहिँ देखिएन। अब सेक्टर हेर्दाखेरि हेर्नु त आज सबभन्दा राम्रो गर्ने sector hotel and tourism. Hotel and tourism केही दिन यता अलिकति राम्रै देखिराखेको छ, फाइनेन्स पनि पोजिटिभ भएछ, डेभलपमेन्ट पोजिटिभ, ब्याङ्क चाहिँ आज बराबर। ल अहिले हामी त्यो हेरौँला, छोटो गर्नलाई फेरि गरौँ। त्यसपछि सबभन्दा पहिले मैले लगेँ तपाईँलाई नेप्सेको 30 मिनट्स चार्टमा। अब आज पहिलो क्यान्डल भनेको यो हो, हिजो हामीले कुरा गरेको थियौँ यो तल आएर है, अब तपाईँले सम्झिनुभयो भने यसरी माथि गएको डरलाग्दो घटेकोमा अब चाहिँ एउटा यसलाई चाहिँ बटम मानेर हिजै फर्केको थियो, याद गर्नुभएको होला नि होइन, हिजै फर्केको थियो। र अब यसले चाहिँ फर्काउला भनेको माथितिर लैजाला भनेको, तर त्यस्तो खासै ठुलो माथितिर चाहिँ लान सकेन, तैपनि तल पनि झरेन नि त, हेर्नु न होइन, यहाँबाट सुरु भयो माथि माथि नै बस्यो।
र अलिकति बिचमा यहाँ छन् बियरिस क्यान्डल पनि एउटा ह्यामर बन्यो, त्यसपछि लास्टमा भोल्युमसहित बुलिस ह्यामर बनेको छ। यदि 3 बजे बन्द नभएर 4 बजेसम्म जाने हो भने यहाँ अलिकति बढेर यसलाई पनि यो क्यान्डलको प्रभावले माथि लान सक्थ्यो। तैपनि आजको डे टाइममा अलिकति माथि गए पनि लास्टमा चाहिँ अलिक तल बन्द भएको भनेर देख्न सकिन्छ। तैपनि यो यसो हेर्दाखेरि तलको बाटोभन्दा माथिकै बाटोतिर जाला कि भन्ने जस्तो चाहिँ एउटा हेर्न सकिन्छ। अब धेरै सानो सानो टाइम फ्रेमको हेर्दाखेरि पनि समय जान्छ, त्यसले गर्दा म तपाईँलाई 1 आवरमा लगेँ। 1 आवरको पनि कहानी खासै फरक छैन, यो घटेकै हो यसरी यो बिन्दुमा आएपछि। त्यसपछि अब हिजो यहाँ पुगेर बसेको हो, तपाईँले हामीले हिजो कुरो गरेको थियौँ, यो अलिकति घटेर यहाँ बस्यो। र अब आजको त यहाँबाट सुरु भयो होइन, यो छोटो छोटो बुलिस क्यान्डलबाट। तैपनि यहाँ त्यही पहिलो आवरमै टपमा पुगेर घटेको हो, पछि जोड गरेर जाँदाखेरि पनि यो फर्स्ट आवरको टपलाई चाहिँ भेट्न सकेन छ होइन। अनि बिचमा यो घट्यो पनि, लास्टमा चाहिँ त्यही अब ह्यामर क्यान्डलसँग बन्द भएको छ। अघि मैले भने जस्तो 5 बजीसम्म खोल्ने थियो भने चाहिँ अरू क्यान्डलहरू माथि बन्थ्यो कि भन्ने हो, तर क्यान्डल ठिकै छ, आशावादी नै छ। अब हामी डेमा जाउँ। हिजो हामीले कुरा गरेको सम्झिनु भएको होला, हाम्रो पुरानो धेरै पहिलेदेखिको लामो जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्यो, तर एउटा हामीले छोटो ट्रेन्ड लाइन पनि एउटा चाहिँ आइडेन्टिफाई गरेको थियो। यहाँ यस्तो खालको ट्रेन्ड लाइनले काम गरेको थियो क्या, हिजो हामीले हेरेका थियौँ नि है। यो ट्रेन्ड लाइन चाहिँ एउटा छ भन्ने भनेको थियौँ, यो तलको त्यहाँबाट फर्केको भनेको थियौँ। तर आज चाहिँ हिजोको मैले के भनेको थिएँ, हिजो ह्यामर क्यान्डल बनेको छ तल झरेको बेला र यसको बढाउने चान्स हुन्छ है थ्योरिटिकल्ली हामीले पढे अनुसार भनेर मैले भनेको थिएँ। र यसलाई आजको क्यान्डलले अलिकति सपोर्ट चाहिँ गरेकै हो, किनभने हेर्नु त डे टाइममा हिजोको हाईभन्दा हाईमा गयो भनेपछि हिजोको लोमा पुग्दै पुगेन, अब राम्रो बुलिस क्यान्डल बन्यो। त्यसले गर्दाखेरि भोलि पनि यहाँबाट उँभै बढेर जाला र यसलाई ब्रेकआउट देला कि भन्ने चाहिँ एउटा हेर्न सकिन्छ। अदरवाइज चाहिँ यो एरिया अलिकति भनौँ न यही एरियामा 2600, यो कति मैले भनिरहेको थिएँ 2680बाट माथि नै लामो समय बसिसक्यो। त्यसपछि यहाँ पनि खासै त्यस्तो अब यता त गयो माथि, तर त्यसपछि यही 2700 2800सम्म भनौँ न, यही 2680, अझ एकदम सजिलै भन्ने हो भने त्यही 2700देखि 2800को बिचमा चाहिँ अहिले खेलिराखेको अवस्था चाहिँ हो। तर पनि म चाहिँ अझै पोजिटिभ कुरा चाहिँ देख्छु र आजको माहौलमा पनि बढी नै राखेको छ। अब त्यो भयो, आजको क्यान्डल बुलिस क्यान्डल छँदैछ। अब हामी यसो हाम्रा फेभरेट इन्डिकेटर हेर्दाखेरि इन्डिकेटरमा पनि अलिकति सुधारको सङ्केत आरएसआई उँभो जान खोज्दैछ। यहाँ हेर्नु भने आजको क्यान्डल चाहिँ मिड ब्यान्ड र लोवर ब्यान्डको बिचबिचमै बसेकै छ। अब यता एमएसिडी चाहिँ अलिक स्लो नै हुन्छ, ल्यागिङ हुन्छ। यो 2 दिन भयो यसले रेड बार अथवा सेल सिग्नल दिएको, यो पनि सुध्रेला। अहिले हामी केही फेरि कन्क्लुजनका कुरा पनि गरौँला। यसो हेर्दाखेरि ओभरअल त्यस्तो नेगेटिभिटी चाहिँ देखिएन। र फेरि मैले भन्ने हो भने चाहिँ यो घटेर जाँदाखेरि हामीले चाहिँ 2700 भन्दा मुनि चाहिँ नजाला भनेर भन्न सकिन्छ। किन त्यसो भनेको भने यो 2700को चाहिँ कुनै त्यस्तो रेसिस्टेन्स सपोर्ट भन्दाखेरि पनि यो चाहिँ एउटा मनोवैज्ञानिक बिन्दु हो र हिजोका दिनमा चाहिँ 2700को पोइन्टबाट तर्सेर अलिक पहिलेदेखि बाहिरहरू आएको चाहिँ देखिन्छ नि त, त्यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। ल अब सबभन्दा राम्रो गर्नेबाटै सुरु गर्ने चलन छ, त्यसले गर्दा मैले बनाएको चलन भनौँ न हाइड्रो हेरौँ। हाइड्रोमा के छ त, कतिवटाले कमायो त? ओहो 56वटाले कमायो नि त, धेरैले कमायो नि हाइड्रोमा। अनि माथितिर दुईवटा त अब नयाँहरूमा सर्किट लाग्ने भयो, पुरानाहरूमा पनि हेर्नु न राम्रै छ त, 3% भन्दा माथि बढ्ने पनि थुप्रै देखिसके। अब आजको आरएसआई उँभोतिर जान खोज्दैछ, यता सेल सिग्नल भए तापनि रेड बार लाइट भएको हुनाले पोजिटिभ कुरा छ। अब यहाँ आजको बुलिस क्यान्डल भए पनि डोजी टाइप बनेको छ, डोजी टाइप मिड ब्यान्ड र लोवर ब्यान्डको बिचमा छ र हिजोको क्यान्डलभन्दा माथि हाई पोइन्ट, हिजोको हाई पोइन्टभन्दा आजको पोइन्ट हाई, हिजोको लो पोइन्टभन्दा आजको पोइन्ट हाई भएको हुनाले चाहिँ लो पोइन्ट चाहिँ हाई भएको हुनाले यो पोजिटिभ कुरा देख्न सकिन्छ। अलिकति अब ओभरअल मार्केटको पनि माहौल हेर्दै यसमा सेलेक्टिभ त जहिले पनि हाइड्रोमा कुनै न कुनै बढिराखेकै हुन्छन्, त्यसले गर्दा त्यस्तो डर चाहिँ कहिले हुँदैन। ओहो होटल त राम्रै बढ्यो, सिटी बढ्यो, एचएल बढ्यो, यो नयाँ पनि बढ्यो, टिआरएच बन्दीपुर पनि थोरै भए पनि बढेछ, ठिक छ। त्यसपछि अब हामीले हेर्ने भनेको होटल नै हो दोस्रो राम्रो गरेको आज। अब होटलमा धेरै पनि छैनन् क्या खास, अलिकति होटलमा पनि धेरैवटा रजिस्टर्ड भए चाहिँ अझ राम्रो हुन्थ्यो क्या हामीलाई। अब एमएसिडीको सेल सिग्नल अलिकति कमजोर हुँदैछ, आरएसआई पनि 45 भन्दा माथि छ। आजको क्यान्डल बकाइदा बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा सपोर्ट लिएर स्वाट्ट माथि गएर एकदमै पोजिटिभ क्यान्डल बनेको छ। यसमा सेक्टर वाइज, त्यसले गर्दा राम्रै होला भन्ने छ। डेभलपमेन्ट ब्याङ्कमा 7वटा बढेछन्। ओ स्याप डिबिएल अब हिजो पनि बढेको छ, ट्रान्जेक्सन पनि राम्रै भएको छ। सिन्धु इडिबिएल ओके राम्रै छ। ल त्यो हुँदाखेरि डेभलपमेन्ट ठिकै छ, सुध्रिँदैछ। अब यता चाहिँ एमएसिडीले चाहिँ बल्ल आज सेल सिग्नल दिएको छ, बार रेड भयो। अब आजको क्यान्डल पनि नेगेटिभ छैन, पोजिटिभै छ, धेरै लोतिर पनि गएन, हाईतिर पनि गएन। आज बुलिस क्यान्डलसितै भोल्युम पनि हाई छ होइन, त्यो कुराले चाहिँ अलिकति जोड्ने पुग्ने जस्तो मैले देखेँ। त्यसपछि हामीले अर्को हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ छ, 6वटा बढे, कुन कुन बढे, नयाँ पुराना। एसओपिएल अब यो त के कुरा गर्नु, यसको त 340 किताबबाट यहाँ पुगेको छ होइन, त्यो पुग्ने नै हो। सेल आज अलिकति राम्रै बढेछ, एसओआई प्यानल ल ठिक छ, ओएमपिएल पनि थोरै बढेको देखियो। तर पनि म्यानुफ्याक्चरिङमा फेरि पनि मैले भन्छु त्यति यो स्टक के अरे सेक्टर वाइजबाट चाहिँ लाग्नु हुँदैन है यसमा भन्ने भन्छु। अहिले पनि ठिकै छ, त्यस्तो सेक्टर वाइज पनि अहिले इन्ट्री लिने खालको चाहिँ छैन। स्टक वाइज चाहिँ तपाईँहरूले हेर्न सक्ने अथवा मैले जसले पनि हेर्न सक्ने अवस्था चाहिँ रहिरहन्छ। त्यसपछि फाइनेन्समा फाइनेन्स 2 दिन चमत्कार देखाएर हिजो घट्यो मजाले, फेरि आज बढेछ। एनएफएसले निकै राम्रै प्रगति गरेछ, बिएफसी, जेएफएल, पिएफएल ओके ल ठिक छ। त्यति चल्तीका स्टकहरू त बढेनछन्, तैपनि ठिकै छ, फाइनेन्स राम्रै छ। अब हेर्नु नि तलमाथि तलमाथि गर्दैछ अलिकति। अब आजको पनि क्यान्डल त राम्रो छ नि त, हिजोको लो हाईको बिन्दुभन्दा आजको हाई माथि, हिजोको लोभन्दा आजको लो माथि, यो त राम्रो कुरा हो। आरएसआई ट्रेन्डिङमै कुद्दैछ, भोल्युम पनि राम्रै छ, तर यहाँ अलिकति बाई सिग्नल चाहिँ अलिकति कमजोर हुँदै गएको हुनाले यसलाई पनि विचार चाहिँ गर्नुपर्छ। अहिले ओभरअल मार्केट पनि त्यति राम्रो नभएको हुनाले सोचेरै हो कि किन्ने। सो अदर इन्डेक्स नाम मात्र घटेछ, त्योभन्दा घटेको यो हेरौँ न बराबर क्या, अब कमर्सियल ब्याङ्क नघट्ने नबढ्ने जिरो, नबिल सबभन्दा धेरै बढेछ, एसबिएल, एससिबी, एमबिएल, पिसिबिएल, इबिएल ठिक छ। अब तर 0.56, अब घट्ने चाहिँ सबभन्दा धेरै कुन घट्यो त, कति घट्दो रहेछ भने हेरौँ न, 1% घटेछ नि त एसबिएल डुबाएछ, 200भन्दा तल आएछ। अरू ठिकै छ, अलिअलि घटेका छन्, अलिअलि घट्दै बढ्दै चलि नै रहेछ। ओके, त्यसो भए ब्याङ्क नै हेर्नु पऱ्यो हामीले। ब्याङ्किङमा आजको चाहिँ बबालै क्यान्डल बनेछ। यो बबाल क्यान्डल भनेको चाहिँ किन यत्रो ठुलो बुलिस क्यान्डल भयो भन्दा नेप्सेमा पनि ठुलै थियो, यो आज यति तलबाट घटेर सुरु भएछ नि त, अनि बन्द हुँदा चाहिँ बढ्यो। अब यतातिर किन्नेले त कमायो नि, त्यस्तो खालको स्थिति देखियो क्या एकै दिनमा इन्टरडे गर्नेले यत्रो यत्रो क्यान्डल त्यसरी बन्यो। तर अदरवाइज चाहिँ सेल सिग्नल छ, आरएसआई पनि अलमलमा छ, तलतिर झर्दैछ। यसमा पनि सेलेक्टिभ है, एकदम डिभिडेन्ड राम्रो दिने मात्रै हेरौँ, डिभिडेन्ड नदिने पनि कमर्सियल ब्याङ्क छन् नि त, दिन नसक्ने अहिले पनि, त्यो कुरा हेरौँ। अनि यता माइक्रो फाइनेन्स पनि त्यही लेभलमा जिरोमै छ, बराबरै घट्ने र बढ्ने रहेछन्। एमएलबिएसएल, आइएलबिएस ठिकै छ, राम्रै बढेको छन्। यो छ माइक्रो फाइनेन्स, त्यसै पनि आश लाग्दै सेक्टर हो। आजको क्यान्डल अब डोजी क्यान्डल बनाएको छ, बियरिस क्यान्डलै हो, ठिकै छ। आजको क्यान्डलले चाहिँ केही डिसिजन दिँदैन, आरएसआई पनि तलतिर छ। यता सेल सिग्नल एमएसिडीले दिन मात्रै खोजेको छ, भोलि एकैचोटि राम्रो हो भने सेल सिग्नल दिँदैन, नत्र भने सेल सिग्नल देला। अहिले चाहिँ अब सस्तो स्टक किन्छु, सपोर्टमा छ, मेरो त फन्डामेन्टल हो, अथवा म पोजिसनल ट्रेड गर्छु, मलाई किन ट्रेन्डिङ चाहियो भन्नेले चाहिँ किन्दा हुने भएको छ है अलिअलि। त्यति कुरा चाहिँ मैले यसमा पनि भन्न सकेँ। त्यसपछि अर्को हामीले के हेर्ने, अब एकदमै हेर्नै पर्ने भनेका त हेरिहाल्यो। इन्भेस्टमेन्ट इन्डेक्स 0.08 दुईवटा बढेछन्, हाथी र एनआरएन होइन। अब घट्ने हेरौँ त सबभन्दा धेरै कुन घट्यो, यहाँ सबभन्दा राम्रो सबभन्दा धेरै घट्छ क्या फेरि यो होइन। सिएसडिसी फन्डामेन्टली सबभन्दा राम्रो हुँदै हो, तैपनि अब यो त्यति राम्रो छैन। अब आजको चाहिँ क्यान्डल अलिकति माथितिर चाहिँ बनेको हो, बियरिस भए पनि थोरै ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएर माथितिर बनेको छ। भोलि पनि अलिकति पोजिटिभ कुरा देखायो भने चाहिँ ठुलो मार्जिन खाने हिसाबले चाहिँ किन्ने बेलै हो भन्ने चाहिँ अब हिजो पनि हामीले कुरा गऱ्यौँ। सुपर सपोर्ट जोनमा छ नि त यो, अब यहाँभन्दा तल त के जाला भन्नु पऱ्यो नि त, हेर्नु न होइन, त्यहाँ पुगेर फर्किएको। ल ठिक छ इन्भेस्टमेन्टमा, तर अब स्टकहरू अलिकति त्यस्तै छन् क्या, अब सस्ताहरूले नाफा राम्रो कमाउँदैनन्, महँगोहरूको एकदमै महँगो छ। अब के हेर्ने त खै, सधैँ हेर्ने भनेको नन लाइफ कता छ, नन लाइफ पनि 0.24 तिनवटा बढेछन्। ओहो, युएआइएल त झ्याप्पै बढेछ, किन युएआइएल यत्रो बढ्यो? ओके, नन लाइफ अहिले ट्रेन्ड लाइन तलतिरै छ, फर्किन्छ कि भनेर हेरौँ न। आरएसआई पनि तल आउँदैछ, यता पनि सेल सिग्नल दिन खोज्दैछ। सेक्टर वाइज चाहिँ त्यति ठिक सिग्नल चाहिँ छैन है त। नन लाइफ, लाइफ पनि हेरौँ। अब सबै हेरेपछि त्यो चाहिँ किन बाँकी राख्नु, 0.32ले घटेको छ होइन। लाइफको पनि त्यही छ कुरो, तलतिरै आउँदैछ। अब त्यही हो, आफ्नो फन्डामेन्टल वाच लिस्ट रेडी गर्ने हो, अहिले हतार चाहिँ गर्ने होइन भन्ने खालकै भयो। अब तपाईँले सोधेको स्टकहरू हेर्ने क्रममा एनएचपिसी भन्नुभएको छ, एनएचपिसी हेरिहालौँ। अनि फन्डामेन्टल पनि कुरो गरिदिनु भन्नुभएको छ, कहिले कहिले बिर्स्यो भने तपाईँ रिसाउनुहुन्छ। एनएचपिसी पहिले फन्डामेन्टल हेरौँ न त है। तपाईँहरूले भनेकै तपाईँहरूलाई केही काम लाग्ला कि अथवा केही न केही फाइदा गर्ला कि भनेरै यो कन्टेन्टहरू ल्याएको हो। त्यसले गर्दा अब तपाईँले भनेको कुरालाई त मैले सकेसम्म त कम्प्लाई गर्नै पर्यो। एनएचपिसीको चाहिँ हेर्नु भने राम्रो छैन है। इपिएस हेर्नु, एकै वर्षदेखि यही 1%मा छ र यसको अलिकति हिस्ट्री हेरौँ है। अब यो 1 रुपियाँले त दिन मिल्दैन। अब यहाँ हेर्नु भने 7 करोड त लसै छ भने चाहिँ यसले डिभिडेन्ड दिँदैन, त्यति कुरा तपाईँले पहिले बुझाइदिएँ। अब 22मा यसले डिभिडेन्ड दिएको रहेछ, त्योभन्दा अघि पछि डिभिडेन्ड देखिएन, तर एकैचोटि 18% दिएको रहेछ, खुत्रुकै बोनस होइन। भनेपछि हामी फन्डामेन्टलमा सकियौँ भनेको एनएचपिसी फन्डामेन्टलमा केही काम छैन। अब टेक्निकल्ली हेर्ने हो भने पनि यो बटम चाहिँ यतातिर हो। अब यसलाई बेच्ने भने पनि अब 285मा किनेर 300तिर बेच्नुपर्ने जस्तो देखियो। अहिले तत्काल बजार खासै नसुध्रिँदा यही मात्रै जुन स्विङ गर्दैछ त्यही स्टाइलले स्विङ गऱ्यो भने, तर अलिकति सुध्रिँदा चाहिँ 331तिर बेच्ने देखिन्छ अथवा एउटा चाहिँ 10%को चाहिँ देखिन्छ। तर अब यो ट्रेन्डिङ जोन जान चाहिँ अपवार्डै छ क्या, त्यसले गर्दाखेरि अब तपाईँले किन्ने हो भने भोलि पनि अपवार्ड जाने नै प्रोसेस निकाल्यो भने चाहिँ किन्दा हुन्छ, तर अलिकति रिस्की छ। स्टप लस राखेर कारोबार गर्नुपर्छ, किनभने डिभिडेन्ड नदिने कम्पनी हो, सप्लाई आयो भने त बेच्नु पऱ्यो नि त। अब म हो भने चाहिँ स्टप लस चाहिँ 270तिर स्टप लस राख्थेँ, यहाँभन्दा तल चाहिँ म चाहिँ आउँदिनँ थिएँ है त। अर्को तपाईँले सोध्नुभएको कोर बिएल 2300 डब्लुएसिसी छ पनि भन्नुभएको छ है। सबभन्दा पहिले कोर बिएलको फन्डामेन्टल हेर्नु, यसरी हेर्न पनि सकिन्छ। अब कोर बिएल के छ भन्दाखेरि सरी, अब जिबिबिएल साइन गर्दै गर्दै पहिले निकै नराम्रो कुरा गरिए तापनि अहिले इपिएस 12 एकदमै सुध्रेर गएको छ होइन। पहिले त इपिएस हेर्नु न, रोलिङ इपिएस त 12 महिनाको रोलिङ त 2.68 मात्रै छ नि त, अनि पी रेसियो 673 थियो यसको आधारमा। अब अहिले चाहिँ तपाईँको त 2300 परेको छ भन्नुभएको छ। अब 2300 भनेको पनि आजकोमा हेर्दाखेरि चाहिँ पी रेसियो कति हुन्छ भन्दाखेरि 2300 डिभाइडेड बाई 12.26, 187 88 जस्तो पी रेसियो हुन्छ। त्यसले गर्दा फन्डामेन्टल्ली चाहिँ यो कम्पनी एकदमै महँगो छ होइन। अब यसको अलिकति रिटेन अर्निङको कुरा गर्ने 5 करोड लस छ, 52 करोडको कम्पनी हो। यो अल्ट्रा लो क्याप भएको कारणले गर्दा मात्रै यो यत्रो धेरै धेरै प्राइस भएको, नभए हेर्नु रिटेन अर्निङ्स यहाँदेखि घाटा चलेको घाटै घाटा छ है। एनपिएल कति छ हेरौँ, फाइनेन्स कम्पनीहरूको चाहिँ अथवा वित्तीय संस्थाहरूको अब एनपिएल 6% भनेको त अब धेरै भन्न मिलेन, तर अब यहाँ यत्रो लस छ भनेपछि यो कम्पनी ठिक देखिएन, फन्डामेन्टली चाहिँ एकदमै ठिक देखिँदै देखिएन। अब 2300मा किनेको भन्नुहुन्छ होइन, अब बढ्न त उल्कै बढाएको छ नि, त्यही भएर तपाईँले यहाँ यत्रो पुगेको थियो 3100 देखेर किन्नुभयो, तर अब त्यहाँ पुग्नुपर्ने केही छैन, रिटर्न सिटर्न केही दिँदैन। त्यसले गर्दा अब यसलाई चाहिँ फेरि यसरी नै अब कसैले बढाउला कि भनेर पर्खेर बेच्ने चाहिँ एउटा हुनसक्छ। अब नत्र भने चाहिँ अब यो एकदमै अब तल पनि आइसक्यो। अब तल आउने भने सबभन्दा तल लगभग यही 1453 जतिको रहेछ। अब यसमा चाहिँ अब कि त तपाईँले अब स्टप लस यतैतिर गरिसक्नु पर्थ्यो अनि दोस्रो लटमा बरु यतातिर किन्न सकिन्थ्यो। अब यसलाई एभरेजिङ गर्न पनि म चाहिँ हो भने गर्ने थिइनँ, किनकि यो चाहिँ अब नाफा नबाँड्ने कम्पनी, डिभिडेन्डै नदिने, खालि अब यहाँ को कोसित छ यसरी नै कसैले हुतुत बढाउँछन् कि यता जस्तो तपाईँको 2300 यसले भेट्छ, यसले पनि भेट्दैन। अलि तपाईँको भेट्न गाह्रो गाह्रो देखेँ मैले चाहिँ, अब त्यसमा डिसिजन चाहिँ लिनु होला। अब कन्क्लुजनको कुरा गर्दा मैले नेप्सेकै चार्ट लगाएँ भनौँ न, लगाएँ। अब एक दुईवटा कुरा के भन्छु भने आज जस्तो एकदमै भनौँ न ठुलो खालको बुलिस, अलिकति ठुलै लामै बुलिस क्यान्डल बने तापनि यसको कारण भनेको तलबाट प्राइस सुरु भएर हो, तर नाम मात्र बढेको छ एउटा। र अर्को कुरा तपाईँलाई मैले भन्ने चाहिँ के हो भने अघि सुरुमा देखाएँ तर त्यसको विषयमा खासै कुरा भएन। जस्तो यहाँ 2.57ले बढ्यो, हिजोभन्दा बढीले बढेको चाहिँ देखियो, तर हेर्नु भने अन्तिममै यहाँ कति छ 36 पुग्यो, यहाँ 30, झन्डै 6 अङ्क जस्तो त 5-6 अङ्क त लास्टमा त्यो चुच्चे मात्रै बनाएको छ। चुच्चेको खासै भ्यालु हुँदैन भन्ने हिसाबले हेर्ने हो भने ठुलो स्ट्रेन्थ देखिएन र भोल्युममा पनि ठुलो स्ट्रेन्थ देखिएन चाहिँ मैले भने। तर अब फेरि त्यसो गर्दाखेरि के हो त अब किन्ने बेच्ने भन्ने त तपाईँहरूले सोधिहाल्नुहुन्छ। अब किन्ने बेच्नेमा हिजो अस्ति, किनभने अघि पनि मैले भने यो साइडवेजको एउटा सिम्टम भएको बेलामा चाहिँ कुनै स्टक बढी नै राखेको हुन्छ, आज पनि बढ्यो हिजो पनि बढ्यो। सो त्यो बढेको स्टक आफूलाई नाफा छ भने बेच्ने हो, अनि अर्को सपोर्टको लेभलमा अलिअलि किन्ने। तर अहिले चाहिँ किन्ने भन्दा पनि बढी पैसा होल्ड गर्नेपट्टि चाहिँ धेरै राम्रो हुनसक्छ कि अलिकति योभन्दा सस्तोमा पाइन्छ कि भन्ने चाहिँ मलाई आश लागेको हो। बाँकी चाहिँ फेरि दिनै पछिका मार्केटहरू हेरेरै हामीले डिसिजन लिनुपर्ने हुन्छ पनि भन्न चाहेँ। ल, धेरै धेरै धन्यवाद तपाईँलाई। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा 8 बजे त भेट भइहाल्छ, त्यसपछि कन्टिन्यू हाम्रो भेट भइरहन्छ। त्यति बेलको लागि बाई।